घटना भएको हामीले जान्न पाउँदैछौँ, कसरी भयो?
अरे अब के भन्नु र, पडोसी हो, यसले 1 लिटर 2 लिटर लिएर बेच्दै थियो, अब पेट्रोल बेच्दै थियो। अब पहिला पनि यसलाई हामीले कम्प्लेन गरेको यसरी नबेच होइन गाउँघरमा भन्दाखेरि यसलाई पुलिसले पनि प्रशासनद्वारा पनि कारबाही गरेको। यसले अहिले के गर्नु थाल्यो, राति राति पेट्रोल ल्याउँदै भारी मात्रामा पेट्रोल बेच्दै थियो। यसले भन्यो होइन मलाई अलिकति पैसाको ऋण छ अमितज्यू, मलाई एकदम यसमा सपोर्ट गरिदिनुहोस्, मलाई अलिकति पैसा खाँचो छ, ऋणमा डुबेको छु, मलाई अलिकति म एकदम राम्रोसँग गर्दैछु, हेर्नुहोस् एकदम कसैलाई। अहिले यस्तो ठुलो घटना घट्यो यसलाई भन्दा भन्दा पनि। अन्त आज मेरो घर यहाँ हेर्नुहोस् पडोसीमै छ, आज यहाँ गाउँको दाजुभाइ नभएको भए मेरो घर सकिन्थ्यो।
के हो नाम, के हो
यसको नाम
तपाईँको? छिमेकीको नाम के हो?
हजुर
छिमेकीको नाम के हो?
छिमेकी बुन्दिदी, बुन्दिदी।
हुन्छ।
हजुर, यो छिमेकी शमशेर बिहारी नै हो यो। यसको दुईवटा बिल्डिङ छ, यता पनि छ, नाम थाहा छैन।
के भयो घटना, कसरी भएछ?
घटना असलमा चाहिँ के हो भने पेट्रोल र डिजल बेच्ने मान्छेको काण्ड हो यो चाहिँ। हाम्रो प्रशासनको लुचपना हो। प्रशासनले जहीँ तहीँ डिजल पेट्रोल बेच्नु दिन्छ, दुई नम्बरी धन्दा गर्नु दिन्छ, त्यसको नतिजा आज गुवाबारी शेष हुन्थ्यो। 2 मिनट पुरा स्टक छ यसको, डल्लै यो डल्लै यो दोकानदेखि घर पछाडिसम्म पेट्रोल र डिजलले भरेको छ। आज गुवाबारी आज सकिनुको कारण चाहिँ यो पेट्रोल र डिजल हो। र यो घर चाहिँ श्रीनाथ बिहारी भन्ने एउटा भाइ छ।
यो अहिले यो घटना चाहिँ कसरी भएछ?
पेट्रोलमा आगो लागेर भयो, पेट्रोलमा आगो लागेर। हामीले अहिलेदेखिको कम्प्लेन गरेको होइन, यसले गाँजा ड्रग्स ट्याब्लेटदेखिको लिएर सब कुरो व्यापार गर्छ। सब कति ताल पुलिसले एरेस्ट गरेर कति जेल खटेर नि आइसक्यो। हामीले र पनि गाउँठाउँको मान्छे होइन। अहिलेको घटना यो, यसले गर्दा आज नानी बालबच्चा गाउँ घरको केही रहने थिएन, आज घरद्वार के रहने थिएन। यो पुलिस प्रशासनलाई चाहिँ एकदमै रिक्वेस्ट छ, जयगाउँमा जहीँ तहीँ यसरी पेट्रोल डिजलको व्यापार गर्नु नदिनुहोस्। यसले गर्दा एक दिन जयगाउँै बर्बाद भएर सत्यानाश भएर जान्छ। एउटा जग्गा हुन्छ पेट्रोल डिजल बेच्ने पनि जग्गा हुन्छ, खुल्ला जग्गामा बेच, गाउँठाउँको बिचमा होइन। जसले गर्दा यत्रो गाउँको रिस्क कसले लिन्छ? आज यो आज कुनै घटना आज त यसको घरमा मात्रै भयो, भोलि गुवाबारीको दिनमा यो डल्लै घटना केही भयो भने यसको जिम्मेवार को लिन्छ? प्रशासनले जिम्मा लिन्छ? मेरो नाम अरुणा त्रिखात्री, म यो घरको छोरी हो।
त्यो सब दुई तिनवटा दोकानमा छ त, सबै तेल बेच्नु बेच्छ, सबै तेल रहेछ यो दोकानमा। अन्त थुप्रै दोकानमा हामी मना गऱ्यो, क्लबबाट आएको त हामीहरू मना गऱ्यो, उनीहरू कोही टेर्दैन।
के भएर घटना भयो?
आगो त अब यिनीहरू अब तेल राख्दै अब राखेर अब के गर्यो होला, त्यसको लागि आगो लाग्यो।
त्यतिखेर कसको घर हो यो?
हजुर, यो मारो बिहारीको घर रहेछ, नाम कुनै थाहा भएन। ठिक।